उनले पहिलो पटक मलाई सामाजिक सञ्जाल फेसबुकमा म्यासेज पठाएकी थिइन्, हाई। त्यसपछि मैले हेलो भनेर म्यासेज पठाएँ। यसरी हामीबीच बिस्तारै कुराकानी हुँदै गयो। मोबाइल नम्बर साटासाट भयो। हामी हरेक दिन जसो दुःख सुखका कुराकानी गर्थ्यौँ। थाहा छैन हाम्रो यो कुराकानी कहिले मायामा परिणत भयो। हामी एकअर्कालाई धेरै चाहन्थ्यौँ। यसरी नै हाम्रो सम्बन्ध चलिरहेको थियो। एक दिन अचानक उनको फोन आयो। उनले भनिन्, मेरो परिवारले मेरो अर्कै केटासँग बिहे गर्न लाग्नु भएको छ। म छाँगाबाट खसे झैँ भएँ। उनले भन्दै गइन्, केटा सम्पन्न परिवारको छ अरे। मैले मम्मीलाई धेरै पटक तिम्रो बारेमा भने, रोएँ, कराएँ, तर मेरो केही लागेन। मम्मीले तिमीसँग बिहे गर्यो भने मरिदिन्छु भनेर धम्की दिन लाग्नुभयो। म बाध्यतामा छु, के गरौँ भन न। उनले यस्तो कुरा गरेको दिन हामी दुई दुई घन्टासम्म रोएर मात्र बसेका थियौँ फोन मार्फत। यस बीचमा उनले भनेको एउटा शब्द याद आइरहेको छ। उनले भनेकी थिइन् कि यो शरीर उसको साथमा भए पनि दिल सधैँ तिमीसँगै हुनेछ कान्छु। यो वाक्यले म झनै भक्कानिएको थिएँ। आज धेरै समय बितिसकेको छ, तर आज पनि उनको याद आइरहन्छ सदाबहार। म चाहन्छु उनी जहाँ
Closed doors, I'm a fool for your love.